काम्नु सक्दैन, के गर्नु अब छोरी देख्दैन।
तपाईँले आफ्नो छोरीको लास हेर्नुभयो
हेरेको त चिन्नै सकेन त्यो डढेर, कालो अनुहार चिन्नै सकेन मेरो छोरीको।
जलेको र
खुट्टा चाहिँ कति सेतो छ, खुट्टा पनि केही भएन छैन, त्यो यो यहाँदेखि माथि चाहिँ सबै जलाइसक्यो। अनुहार चिन्नु सकेन मैले मेरो छोरीको, कालो कालो भएर। यो नाक त के रडले हो कि केले कुटेको जस्तो त झ्याप्प भएको छ न, एक थापड कुरेर त्यो पेट्रोल छर्दै हो कि क्या हो क्या हो। भोलि मेरो छोरी त तपाईँभन्दा कति भोलि मोटो थियो, त्यसलाई त नसक्ने, दुईजनाले नसक्ने, त्यो तिनैजना मिलेर मारेको मैले थाहा छ। त्यो
कस्तो कारवाही हुनु पर्यो तिनीहरूलाई भन्नु त आमा?
कारबाही अब के हो, त्यो ऊ नभए त्यो जेलमै हाल्नुपर्ने,
आधी जीवन जेलमै राख्नु पर्यो होइन त्यस्तो अपराधीहरूलाई होइन, सबैजनालाई होइन।
आदि हो कि सबै त्यो सबै त्यो तिनै चारैजना त्यो गर्नैपर्छ।
ज्वाइँलाई चाहिँ कारवाही गर्ने कि नगर्ने आमा?
उसले अर्डर नदिए भने यहाँ मार्छ। त्यसको बहिनीले पनि बोलेको छ, ऊ त्यो
नन्द भन्ने शब्द अहिले कति घिनलाग्दो भयो है आमा।
त्यो त्यसको बहिनी त्यो त्यो
त्यो घरबार बिगार्नुको हात चाहिँ कसको छ आमा?
त्यो नन्दले गर्दाखेरि, नन्द त्यो छोरी पालेको, मेरो छोरी चाहिँ मारेको उसले हामीले।
नन्दले गर्दाखेरि।
अब
तपाईँको त अनि फेरि आफ्नै दाईको छोरालाई बिहे गरिदिनु भएको रहेछ नि त सुशिला बमजनलाई त,
आफ्नै त्यो अबै हामीले मेरो छोरी बालक छ नदिने, 8 वर्षको दाइ छ, 8 वर्षको दाइ मेरो छोरी नदिने, मेरो बरु तपाईँहरूको विदेश गएर पछि 2-3-4 वर्षपछि बिहे गरे पनि हुन्छ भन्दाखेरि नमाने।
मामाको छोरालाई।
त्यसको त्यो माया रानी हो कि कुकुर रानी त्यो आएर
माया राई भनेको सासू, सुशिला बमजनको सासू।
सासू चाहिँ
हजुर।
त्यो आएर सबै उसको दिदी बहिनी ल्याएर उता गाउँको ल्याएर मलाई फकाएर त्यो मेरो छोरीलाई पनि फकाएर लाग्यो नि। आज बालकै भएदेखि 1 वर्ष म माइतीमै राख्छु भनेर त्यसो भनेर लाग्यो के मेरो छोरीलाई फकाइ फकाइ लगाएको
ए त्यो बिहे चाहिँ मागी बिहे नै गरिदिनु भएको?
मागेरै हो
ए जबरजस्ती माग्नु भएको थियो मामाले चाहिँ, तपाईँको दाइले चाहिँ?
जबरजस्ती।
ए त्यही भएर अनि सुशिला बमजनको बिहे गरिदियो
अझ एक ताल त मैले दाइलाई त फर्केर पठायो, यस मेरो छोरीको यसपालि बिहे नगर्ने, मेरो घर बनाउँदैछ, अझ घर बनाइसकेर मेरो दाइ चाहिँले बिहे गर्नुपर्छ भने मैले दाइ फर्केर गएपछि पछि चाहिँ त्यसको त्यो माया रानी कुकुर रानी आएर पो त्यो बिहे गर्नुपर्छ, बिहे गर्ने अझ चोरेर ल्याऊ भनेको रहेछ अगाडि त उनीहरूले, त्यो नसक्ने चोरेर चाहिँ त्यो नगएको।
सुशिला बमजनलाई।
अनि उसले चाहिँ फकाइ फकाइ सबै मिलेर आफ्नै मामासँग भनेर दियो। अनि त भयो त मेरो छोरी मार्यो नि अपराधीहरूले त। अझ त्यो उनीहरू दुईजना चाहिँ अझ अझैसम्म मैले मारेको भनेको छैन, सबैले पुलिस पनि थाहा पाइसक्यो उनीहरूले मारेको भनेर, प्रमाण भइसक्यो। त्यो पेट्रोलले हातमा लागेको छ अरे त्यो सासू चाहिँको पनि, त्यो मिनाको चाहिँ अलिकता लुगाइ भेटेछ अरे,
सुरुमा चाहिँ ग्यास पड्केर त्यस्तो भएको भनेर अफवाहहरू पनि फैलाउनु भएको रहेछ होइन,
ग्यास पड्केको त्यो करेन्ट सर्ट भएको त्यस्तो कुरा
करेन्ट सर्ट भएको रे, आगोले त्यतिखेर।
त्यस्तो झुट बोल्यो भयो सुरुमा उहाँले है।
ऊ झुट बोलेको के। त्यो देउदाले त देखाउँछ नि, त्यो मेरो छोरी चाहिँ उनीहरूले भित्र कोडा भित्र थुनेर त्यहाँ आगो लाउँदाखेरि चाहिँ अब त मऱ्यो होला भनेर उनीहरू डोको खोलेर हेर्दाखेरि चाहिँ मेरो छोरी त्यो मर्ने तालले भागेर निस्केर उता बरन्डा हो कि कहाँ जम्मा त्यहाँ लाग्नु आएको रहेछ के। त्यो माथि गाउँलेहरूलाई देखाएको के, उसले गाउँलेको साथीहरूलाई देखायो अनि उनीहरूले झुटो बोलेर भयो।
अहिले सुशिला बमजनको छोराछोरी, यो दुईटा छोरा एउटा छोरी छ, उहाँहरूले चाहिँ आमा कहाँ छ, मम्मी कहाँ छ भनेर सोध्छ कि सोध्दैन अहिले?
छ उनीहरूले थाहा चाहिँ पाएछ, थाहा पाएछ। अनि कोहीले चाहिँ बिमारी छ अस्पताल लगेको छ भनेको रहेछ, कोहीले चाहिँ के हाम्रो मम्मी त त्यो मिना फुपूले मारेको रहेछ, त्यो पेट्रोल छरेर आगो लगाएर मारेको रहेछ भन्ने कोहीले त्यसो कुरो गर्दाखेरि ए त्यसो गरेको हो हाम्रो फुपूले, त्यो मिनाले, हामी भोलि पर्सि ठुलो भएर हामीले पनि त्यो मिना फुपू मार्नुपर्छ भन्ने कुरो छ त्यो नातिहरूले।
बिरामी छ भन्ने त्यस्तो सोचेको छ।
बच्चाहरूको, नाबालिका बच्चाहरूले भनेको।
त्यो रामलक्ष्मीले त्यसो भनेको कुरो छ।
तपाईँको ज्वाइँ चाहिँ कन्ट्याक्टमा आउनुभएको छ कि भएको छैन सुशिला बमजनको श्रीमान चाहिँ तपाईँको?
त्यो अस्ति त एकपल्ट बोल्दाखेरि त्यो मेरो बहिनी कहिले ऊ सरलाई थियो, त्यो सरलाईको कहिले बहिनीलाई मैले तिमीहरूसँग त्यो कन्ट्याक्ट छ कि छैन भन्दाखेरि छ भनेर उसले एकपल्ट।
कुरो गर्ने भनेर मैले त्यो बोल्यो है त्यो सूर्य बन्दना।
के भन्नुभयो, के भन्यो
अनि मलाई नमस्ते गर्यो। नमस्ते केले गर्नु पर्यो? हामी त अब त म मरे पनि आउनु परेन, तपाईँहरू मार्दाखेरि पनि आउनु पर्दैन। यहाँ छोरी, मेरो छोरी मारेको तपाईँको त त्यो शिरमाथि होइन, शिरमाथि मार्दाखेरि पनि नआउने कस्तो हो? के भएको? छिटो आउनु पर्छ। मेरो छोरा पो त आउँछ भनेको छ, तपाईँ चाहिँ केले नआएको? तपाईँ अबदेखि नातै तोड्यो भनेर मैले चाहिँ कराइदियो।
अनि के भन्नुभयो ज्वाइँले?
अनि त्यो चाहिँ भनेर त्यो यति यति लामो चुरोट तानेर अनि रक्सी हो कि के खाएर हे भनेर बस्यो के।
अझै उहाँलाई चाहिँ गल्तीको रिल्याक्स छैन है, आफ्नो श्रीमती यसरी जलेर मारेको छ, उहाँकै आदेशले उहाँले नै मार्नु भनेर आदेश दिएको भन्ने कुरा यो सत्यता हो आमा?
उसको बहिनीले त्यो मिना बमजनले त बोलेको छ, उसले त
के भन्नुभयो दाइले चाहिँ कोरियाबाट
दाइले मार भने हामीलाई मार्नु भन्यो, हामीले मार्यो, त्यस्तो कुरो बहिनी चाहिँ बोलेको छ।
ए उसको नन्दले, सुशीला बमजनको नन्दले होइन?
नन्दले, त्यो मिनाले त्यस्तो कुरो गरेको छ।
ए
अनि उनीहरू त जेलमा त हाल्नै पर्छ उनीहरू त। अहिले चाहिँ हामीले आरा लगाएको रे, आएको रे।
अनि तपाईँहरूलाई एउटा आरोप पनि आएको छ क्या आमा, माइती पक्षहरू चाहिँ मिलेर चाहिँ अब यिनीहरू मिल्छ, पैसामा मिल्यो भन्ने कुरा जस्तो आरोपहरू आएको छ। यसको बारेमा धेरैजनाले न्युजहरू पनि फेक हालेको छ तपाईँहरूको विषयमा। अनि यसमा चाहिँ के तपाईँहरू साँच्चीकै पैसामा बिकेको हो त आमा?
आफ्नो छोरी मारेको मान्छेहरूसँग हामीले त पैसा भनेको त जति म भन्दा अर्को थुवारे पनि म त कहाँ मिल्नु त? आफ्नो छोरी मारेको मान्छेलाई
यो सबै यो न्युजहरू आएको चाहिँ गलत हो आमा?
गलत हो।
तपाईँहरू पैसामा मिल्नु भएको छैन।
पैसा त हामीले खाएको भएदेखि
सुशीला बमजनलाई मार्ने जो जो हुनुहुन्छ, जो जो योजनाकारी हुनुहुन्छ, ससुरादेखि तपाईँको सुशीला बमजनको ससुरा त तपाईँको झन् आफ्नै दाइ, एउटै दुध एउटै लाम्टो खाएर हुर्केको होइन, उहाँलाई पनि कारवाही गर्नुपर्छ भन्ने तपाईँको धारणा होइन?
आफ्नै दाइ हो हुर्केको कारबाही त गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ होइन आमा? यो चाहिँ गलत समाचारहरू चाहिँ नहालिदिनु होला होइन, एउटा पीडितलाई झन् पीडित नगरिदिनु होला। एउटा आमाले, एउटा बहिनीले आफ्नो मान्छेलाई मार्न कसैले यो त्यो भन्ने त्यो पैसामा कुनै पनि तुलना हुँदैन। एउटा लासमाथि तपाईँहरूले राजनीति पनि नखेलिदिनु होला प्लिज। म तपाईँलाई यो भनेर आग्रह गर्न चाहन्छु। उहाँहरूलाई यति धेरै पीडा भएको छ होइन, अहिले उहाँहरू चाहिँ ठ्याक्कै सुशीला बमजनकै घरको अगाडि पछाडिपट्टि छ हामी। सुशीला बमजनको छोराछोरी चाहिँ यो स्कुलमा पढ्दो रहेछ होइन, उहाँ पुऱ्याउन आउनु भएको रहेछ आमा बाटोमा चाहिँ। अनि त्यही क्रममा चाहिँ हामीले आमासँग सानो कुराकानी पनि गऱ्यौँ। म अघि तपाईँको घर पनि गएको थिएँ आमा। तपाईँहरूलाई चाहिँ अब कानुनले पनि साथ दिनुहुन्छ होइन, यहाँको कानुनले, यहाँको प्रहरीले, यहाँको सिडिओ साहबले चाहिँ के भन्नुभएको छ आमा?
हुन्छ। त्यो त्यहाँ चाहिँ म पुग्दाखेरि त खोइ लेखेको मात्रै के के भनेर सोध्छ, यस्तो यस्तो भनेर। खोइ म मेरो छोरीले त दिउँसो त त्यो 2 बजी टाइममा मलाई बोलाएकै हो। अनि बोलाउँदाखेरि चाहिँ म भोलि बिहान आउँछ भनेर मैले त्यस्तो कुरो गरेको छ।
ठिक छ, तपाईँहरूले लास जिम्मा लिने कुरा रहेछ होइन, लास चाहिँ तपाईँहरूले कहिले जलाउनुहुन्छ?
त्यो भोलि, अब भोलि अझ 9 दिन भयो म यहाँ आएर, अनि भोलि लाने, भोलि मङ्गलबारको दिनमा।
भोलि जलाउने ल। भोलि चाहिँ सुशीला बमजनको लास चाहिँ माइतीले जिम्मा लिने हो कि उसको बुढाबुढीले जिम्मा लिने हो, घरपट्टिले?
आफ्नो यहाँको त्यो सबैहरूलाई सोद्धाखेरि अब भयो जिम्मा लिएर पनि हुन्छ, जसले पनि हुन्छ भन्यो। त्यसो भन्दाखेरि चाहिँ अब लाने, अनि उनीहरूलाई मुद्दा चाहिँ हुन्छ, त्यो उनीहरू 4 जना चाहिँ थुनेकै हुन्छ,
प्रहरीहरूले चाहिँ हजुरहरूलाई साथ चाहिँ दिनुभएको छ होइन? अनि मैले एउटा सुन्नुमा आएको थियो, यहाँ महिला सिडिओ साहब हुनुहुँदो रहेछ, उहाँले चाहिँ एउटा कर्फ्यू जारी गर्नुभएको रहेछ।
साथै दिएको छ।
कानुनमा कर्फ्यू जारी गराउन मिल्छ कि मिल्दैन त्यो कुरा उहाँलाई नैतिकता थियो कि थिएन त्यो थाहा भएन। उहाँसँग मेरो फोन वार्ता पनि भएको थियो।
ए
त्यतिखेर चाहिँ तपाईँले गोली हान्ने आदेश दिनुभएको छ भनेर भन्नु सुन्ने बित्तिकै मैले उहाँलाई कल पनि गरेको थियो।
ए
पहिलो गोली चाहिँ तपाईँलाई नै पर्ला, यो यस्तो नगर्नु, एउटा पीडितलाई चाहिँ न्याय दिनु पर्नुपर्छ भन्ने सोच चाहिँ मैले पनि भनेको थिएँ उहाँलाई।
न्याय दिनु।
उहाँसँग मेरो फोन वार्ता पनि भएको थियो।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ सबैजनाले यहाँको जति पनि हुनुहुन्छ स्थानीय दाजुभाइ दिदीबहिनी, यहाँको जति पनि हुनुहुन्छ यहाँको गाउँलेहरूलाई चाहिँ विशेष गरी धन्यवाद उहाँलाई साथ दिनुभएकोमा। अझै अफवाहहरू नफैलाइदिनु होला न्युजहरूले पनि, सत्य कुरा के हो त्यसलाई मात्रै तपाईँहरूले मूल्याङ्कन गरेर उ गरिदिनु होला। यहाँ अहिले पीडा भएको छ, त्यो कारणले त्यही भन्न चाहन्छु म चाहिँ। आमा केही कुरा छ भन्नुपर्ने?
खोइ धेरै कुरो त यो घाँटीमै अड्केको छ छोरी।
तपाईँलाई टेन्सन पनि भएको छ, टेन्सन नलिनु, सत्यको जित अवश्य हुन्छ आमा, कानुनले तपाईँलाई साथ दिन्छ, त्यही भन्छु म चाहिँ है।
टेन्सन।
हस्।
ल।